अभिनेता पल शाहले कष्टकर समयमा पनि आफूलाई साथ दिने सबैलाई धन्यवाद दिएका छन्। कारागारबाट रिहा हुँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने, अहिलेलाई यति मात्रै भन्न चाहन्छु, सबैलाई धन्यवाद। परिवारका सदस्यबाट घेरिएका उनी छोटो कपाल र कालो ज्याकेटमा प्रफुल्ल देखिएका थिए। कारागार बाहिर उभिएका फ्यानहरूलाई हेरेर अभिवादन गरेका उनी खुसी देखिन्थे। उनलाई बहिनी रोशनीले गाडीसम्म आइपुग्न साथ दिएकी थिइन्। पल निकट सङ्गीतकार योगेश काजीका अनुसार पल आज पोखरा लाग्नेछन्। एक दिन पोखरामा आराम गरेर भोलि मात्रै काठमाडौँ आइपुग्ने तयारी छ। काठमाडौँमा आउने बित्तिकै उनलाई एयरपोर्टमा स्वागत गर्ने तयारीमा उनी निकट फिल्म र सङ्गीतकर्मी देखिएका छन्। बाल यौन दुरुपयोग मुद्दामा तनहुँ जिल्ला कारागारमा 2 वर्ष 6 महिना जेल सजाय काटिरहेका शाह उच्च अदालतले सफाई दिएपछि रिहा भएका हुन्। उनी सोमबार बिहान 11:30 बजे तनहुँ कारागारबाट रिहा भएका हुन्। उनका निकट साथीहरूका अनुसार छिट्टै फिल्ममा फर्किने पलको चाहना रहेको छ, तर साथीहरूले केही समय आराम गरेर मात्रै अभिनयमा फर्कन सुझाव दिएका छन्।